हेलो सबैजना नमस्ते र मेरो भिडियोमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। र जतिजनाले पनि मेरो भिडियो हेरेर मलाई धेरै माया गरिरहनु भएको छ, सबैजनालाई मेरो हृदयबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। र आज चाहिँ बुद्ध जयन्ती अनि बुद्ध भगवानले भन्नुभएको वचनलाई आज हामी फेरि पालन गर्दै आज हामी एक वृद्ध बाबा धननारायणज्यू जो बमबस्तीबाट हुनुहुन्छ र उहाँ बाजेकोमा आज हामी फेरि जान लागिरहेका छौँ। र लगभग 9 बज्न लाग्यो है। अनि छिटो खाना बनाइसकेपछि चाहिँ यहाँ मैले बारीमा नै सब्जीहरू रोपेको छु, त्यही सब्जीहरू यहाँ टिप्नु पनि अब म आएको छु है। आजकल चाहिँ म यहाँ चुल्हामा खाना बनाउनु सकेको छुइनँ, किनभने चाहिँ म प्याइङ गेस्टहरू पनि त राख्छु नि त, त्यसै कारण म चाहिँ यहाँनिर मेरो रुम कम्ती भएकोले गर्दा यहाँ रुमहरू पनि दुईवटा भए पनि बनाउँदैछु। अनि यहाँ मेरो एकदम बेसी मात्रामा च्याल्याला भइरहेको छ। अनि मैले चाहिँ यहाँ आज चुल्हामा नबनाएर ग्यासमै बनाएर सबै मेरो परिवारलाई दिइराखेर चाहिँ म आज बाजेकोमा जान्छु भनेर सोचिरहेको छु है। र बुद्ध भगवानले भन्नुभएको वचनलाई पालन गर्नेछु। उहाँले भन्नुभएको थियो, दीन दुखीहरूलाई माया गर्नु, दीन दुखीहरूको सेवा गर्नु, माया बाँटेर हिँड्नु है भनेर भन्नुभएको थियो। र त्यही वचनलाई पालन गर्दै आज म अनि मसँग सायद एकजना दिदी जानुहुन्छ होला र त्यहाँ गएर बाजेसँग केही पलहरू बिताउनेछु र म यही भिडियोमा तपाईँहरूसँग साझा गर्न गइरहेको छु। तपाईँहरू सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा पनि राखेको छु र सबैजनालाई बुद्ध पूर्णिमाको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। मेरो किचन गार्डनमा पनि तपाईँहरूलाई स्वागत छ। यो चाहिँ डल्ले खोर्सानी हो अनि यो भेन्डीको बोट हो। अनि यहाँ मैले हाइब्रिड फर्सी पनि रोपेको छु। अन्त डल्ले खोर्सानी नयाँहरू थुप्रै रोपेको छु। यो चाहिँ ठुलो खालको रमभेडा हो, यो पनि ठुलो खालको रमभेडा हो। छप्परमै पनि यसो धोक्रीमा रोप्यो भने त खानु त हुने रहेछ हौ। यहाँ हेर्नुहोस् न धनियाँ। अनि यो चाहिँ मसिनो खालको रमभेडा हो। हिजो मात्रै मैले अचार पनि बनाएर खाएको थिएँ। अनि बाँदरले बिचरा मैले मिहिनेत गरेको भनेर एक दुईवटा टमाटर चाहिँ छोडिदिनु भएछ, धन्यवाद छ। अस्ति के बाँदर आएको थियो नि त यहाँनिर। अनि पाकेछ पनि रमभेडा, धेरै मात्रामा फलेको पनि छ। अनि यहाँ मैले पालङको सागहरू पनि छरेको छु। यहाँ मकै भयो हो। यो चाहिँ मेरो सबैभन्दा मलाई मनपर्ने सब्जी बिही। अनि यो बिही चाहिँ निकै फलेको छ। यो चाहिँ पोहोरकै बोट भयो नि त, पोहोरकै बोट भएर चाहिँ एकदम फल्न सुरु गरिहाल्यो। अनि यहाँ डल्ले खोर्सानी पनि फलेको छ, चिचिलाहरू थुप्रो छ। अनि अब चाहिँ मैले सोचेँ म चाहिँ यही बिही एक दुईवटा भए पनि टिपेर आलुसँग भुटभाट बनाएर खानु पऱ्यो भनेर पनि सोच्दैछु। यहाँ टमाटरहरू रोपेको छु। यो चाहिँ रुख टमाटर हो। यहाँ रमभेडाकै बोट छ। अनि यहाँ चाहिँ मेरो काँक्रा हेर्नुहोस् है, अस्ति भर्खर सानो बोट देखाएको थिएँ मैले तपाईँहरूलाई, र मेरो काँक्रा पनि मजाले फलेको छ। यति भए पनि कमसेकम आफूले रोपेको यति फलिदियो भने कम्ती खुसी लाग्दैन नि। हेर्नुहोस् न। अनि आजको वेदर चाहिँ यस्तो छ, एकदम दामी छ। लु अब चाहिँ म सब्जीहरू टिपटाप बनाएर पकाइ तुलाइ गरेर चाहिँ छिटो छिटो गरेर तलतिर जानेछु है। बिही टिप्नु थालेँ है मैले चाहिँ। लु यो पनि टिपिहालौँ, नत्र अहिले बाँदर आयो भने सकिदिन्छ। मेरो चाहिँ फेभरेट हो यो बिही चाहिँ। एउटा काँक्रा पनि लान्छु। यति भए चाहिँ हामी पाँचजनालाई मजाले पुग्छ। यहाँ चाहिँ डल्ले खोर्सानी पनि टिपौँ है, दुइटै भए पनि मिठो हुन्छ सेन्ट यसको कि। पिरो छ है, तर यो पोहोरको हो कि कलिलो छैन है यो। अब लैजाउँ एक दुईवटा धनियाँ। धनियाँ चाहिँ सानो सानो छ कि, तर पनि चल्छ। बेसी पनि टिप्दिनँ, यति भए हुन्छ। वाउ, सेन्ट आयो। ए मेरो सब्जी पनि टिपिसकेँ। अन्त अब चाहिँ म यसलाई पकाउँछु, अलिअलि आलुहरू मिक्स गरेर पकाउँछु। अनि चट्टसँगले पकाएर खाएर चाहिँ खाएको भिडियोहरू चाहिँ म हाल्दिनँ, पकाएको भिडियोहरू चाहिँ है, किनभने लामो हुन्छ होला नि त भिडियो, तपाईँहरूलाई पनि इजी हुन्छ हेर्नुको लागि हो। अनि चाहिँ म रेडी भएर चाहिँ खुरुरु कुद्नुपर्छ नि त, ओह्रालो हो जानुपर्ने चाहिँ म ओह्रालो हो। अनि फेरि पानीहरू पर्छ, वेदर पनि राम्रो छैन अहिले, अब बर्खाको समय छ है। अन्त छिटो गरेर म जान्छु, झिझेट नमानिकन मेरो भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरेर मलाई सपोर्ट गरिदिनुहुन्छ अनि मैले आशा चाहिँ धेरै राखेको छु है। मैले चाहिँ सब्जीहरू पनि यहाँ धोएर रेडी बनाएँ। अब चाहिँ म यो आलुसँग पर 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 भुट्छु, त्यहाँदेखि खाने अनि जाने हो। सब्जी चाहिँ हाम्रो कम्ती छ, किनभने यो बिही चाहिँ हाम्रो घरमा सबैले मन पराउनु हुँदैन, ससुरा र मेरो मात्रै फेभरेट हो नि त। अनि यतिले हामीलाई पुग्छ हो, अरूलाई चाहिँ म अरू केही बनाइदिन्छु। तर कस्तो खुसी लागिरहेको छ हेर्नुहोस् न, आफूले रोपेको सब्जीहरू है, यति भए पनि फल्दाखेरि एक छाक भए पनि खानु पाउँदा साह्रै खुसी लाग्दो रहेछ।
अनि हाम्रो यहाँ उर्मी दिदीले चाहिँ बाजेलाई मिठो खिर पनि बनाएर लगिदिनु हुने अरे हो। अनि यहाँ सामानहरू सबै ठिक पारेर बनाउनु हुँदैछ। अन्त अघि मैले भिडियोमा चाहिँ म र दिदी मात्रै जाने भनेर भनेको थिएँ, तर यहाँ दिदीबहिनीहरू पनि जाने भनेर भन्नुहुँदैछ। अनि हामी यो बाजेलाई मात्रै होइन, भयो भने चाहिँ तल बिचरा बोजू र बोजूको छोरालाई पनि पुऱ्याउने भनेर सम्झेको छौँ। तर भ्याउँछौँ कि भ्याउँदैनौँ, आज चाहिँ हामी बाजेसँग एकछिन समय बिताउने नि त, बाजेको नङसङहरू काटकुटहरू पारिदिउँ भनेर सम्झेको। आम्सला, कस्तो दामी बनाउनु भयो दिदी। अब भयो?
हुँदैछ। अझै घोट्नुपर्छ नि।
यो चाहिँ भुटेर निकाल्नु भएको?
भुटेर निकालेको।
बब्बाल पकाउनु भयो त। बाजे त खुसी हुन्छ होला यो खाँदा नि।
छेत्री बाजे खुसी हुन्छ।
लु, हाम्रो खिर पनि रेडी भयो। अब चाहिँ हामी हालेर चाहिँ रेडी भएर चाहिँ जानुपर्छ। बोजूकोमा पनि जाने दिदी?
बोजूकोमा जानुपर्छ नि हौ, अलिक भिमा जान्छु भनिरहेको छ।
हामी चाहिँ आफ्नो घरको कामहरू पनि सबै सकेर चाहिँ दिदीबहिनीहरू यहाँ भेला भएर पनि हामी जानु लाग्दैछौँ। अनि हाम्रो ग्रुपको, हाम्रो सङ्गठनको दिदीबहिनीहरूको मलाई एउटै बानी चाहिँ साह्रो राम्रो लाग्छ। के हो भनेदेखिलाई चाहिँ कसैलाई हेल्प गर्नु जाउँ अथवा सङ्गठनको के काम पर्यो भनेपछि चाहिँ उहाँहरूले आफ्नो 10वटा काम पनि निप्टाएर है, उहाँहरू सधैँ मेरो साथ लागेर हिँड्नुहुन्छ। साह्रो खुसी लाग्छ। अनि यसरी नै सधैँभरि एकल वृद्ध अथवा विपन्न परिवारहरूको हेल्पहरू गर्दै नै जीवनमा अघि बढ्न सकौँ है, केटाकेटीहरूलाई पनि यो चिजहरू सिकाउन सकौँ भन्न चाहन्छु म चाहिँ। अन्त अब घाम चर्को छ, यस्तो चर्को घाममा पनि हामीलाई सेवा गर्नु कति कठिन परिरहेको हुन्छ, तैपनि अब हामी आफ्नो पाइलाहरू कहिले नरोकिकन यसरी हिँडिरहेका हुन्छौँ है। तपाईँहरूले पनि हामीलाई साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा पनि राखेको छु। अस्ति चाहिँ धननारायण बाजेले चारवटा सिङ्गडा ल्याइदिनु भन्नुभएको थियो नि त हो। अनि हामी चाहिँ यहाँबाट सिङ्गडा पनि लाने, चारवटै रहेछ।
बाजेलाई ठिक्कै जुरेछ। बाजे,
बाजे।
बाजे, बाजे, नमस्ते।
नमस्ते बाजे।
हजुर।
खाना पकाउँदैछु।
भर्खर?
के पकाउनु भयो? हाम्रो लागि पनि बनाउनु भयो?
अस्ति आएको। हो, ऊ पनि अस्ति आएको।
बल्ल चिन्नु भएको छ है।
पहिला आएको, पहिला आएको नि हामी।
पहिला आएको।
मलाई चिन्नुभयो?
त्यहाँकै
चिन्नु भएन हो।
नयाँ हो नि त दिदी त अनि।
नयाँ हो। बाजेलाई हेर्नु आएको।
बाजे कस्तो
लु खाइदिउँ बाजे, पस्किनुहोस् पस्किनुहोस्। के बनाउनु भयो सब्जी? हेरौँ त सब्जी।
पकाउनु भएको?
सब्जी के पकाउनु भयो हेरौँ त दिदी, हेरौँ न। के हो यो?
के पकाउनु भयो बाजे?
मिट।
मिट।
हामी आउँछ भनेर चाहिँ मिट पकाउनु भएको।
खसीको मिट बनाउनु भएको अरे।
कहाँबाट ल्याउनु भयो?
आधी किलो ल्याएको।
लु हामी खाइदिने ल यो।
कहाँबाट ल्याउनु भयो?
मैले?
हजुर।
तल बस्नेतबाट ल्याएको।
ए, बस्नेतकोमा काटेको थियो?
आफै जानुभयो? आज बुद्ध जयन्ती हो, हो? आजको दिनमा त मासु खानु हुँदैन त।
राख्छु नि त।
कहिले खानुहुन्छ अन्त यो मासु?
भोलि।
भोलि? अन्त भात मात्रै खानुहुन्छ?
भात मात्रै खान्छु।
हुँदैन नि, सब्जी बनाएर खानुपर्छ नि।
हामीले सिङ्गडा ल्याइदिएको छौँ नि त बाजे।
तपाईँलाई सिङ्गाडा खानु मन लागिरहेको थियो नि?
हजुर।
अस्ति भन्नुभएको थियो नि तपाईँले सिङ्गाडा खानु मन पर्यो भनेर है। सिङ्गाडा ल्याइदिएको छ त हामीले।
हजुर।
खानुहुने?
मैले खिर बनाएर ल्याइदिएको छु हो। यो मजाले खानुहोस्। अन्त यहाँ सिङ्गडा पनि ल्याइदिएको छौँ हो।
सिङ्गडा मनपर्छ भन्नुभएको थियो, अनि अस्ति सिङ्गडा पनि ल्याइदिएको छौँ हामीले हो। ए लिनुहोस्, चारवटा खान्छु भन्नुभएको थियो, चारवटै ल्याइदिएको छौँ।
है। लु त।
खाइसक्नु हुँदैन है चारवटा त।
चारवटा त खाइसक्नुहुन्न होला,
यो बोजूलाई, यो तलको बोजूलाई यो चाहिँ।
लु, तातो होला, तातो तातो छ जस्तो छ है। अब चाहिँ जुङ्गादारी काट्नुपर्छ, नङ काट्नुपर्छ।
यस्तो मिठो मानेर खाइदिनु भयो कि।
मिठो रहेछ।
मिठो छ नि।
अरूले पनि ल्याइदिनुहुन्छ कि ल्याइदिनुहुन्न?
अरूले त ल्याएको छैन नि।
ल्याएको छैन?
आहा, कस्तो मिठो गरेर खानुभयो। अब बाजेको नङहरू सफा गर्नुपर्छ ल बाजे। हेर्नु नङ।
गीत गाउनु बाजे एउटा।
बाजे नाचौँ ल तपाईँ र म अब नाचौँ न। म गीत गाउँछु, तपाईँ पनि गीत गाउनुहोस् ल।
म गीत गाउने रस छैन।
रस छैन।
रस
रस।
रौस जोस भनेको।
जोस छैन, जोस छैन।
जोस छैन।
बेहाल भयो जिन्दगी यो निर्महीको जालमा परी, आँसुको त मोल छैन। त्यहाँदेखि के भन्छ? हेर्नु न अब्बै।
हुँदैन, पर्दैन नि।
हुँदैन।
हुन्छ कि, टाइम लाग्छ नि। बाजे दुख्यो?
दुखेको छैन, के दुख्यो?
एउटै काट्न यत्रो लागेको छ।
अन्त डर पनि डर ननिस्केको हेर्नु न फेरि।
कत्रो कत्रो छ त मान्छे।
यो सफा गरिहाल्नु नि, तपाईँको नङको पहिला। त्यसको नेल कटरको औँतीएर।
यसले माथि काट्नु त दिदी, यसले हुन्छ यो।
त्यो खोल निस्किन्छ होला त, खोल निकालेर गर्नु त।
के हो?
उयसको।
होइन नि।
भरिएको छ।
त्यो सिङ्काल।
सिन्काले एकछिन पहिला उयो गर्नु। यहाँ हेर्नु। यस्तो छ सबै मैला।
त्यो बिचमा साट्टा काट्नुहोस् क्या त, साट्टा काट्नुहोस् न। बिचमा साट्टा काट्नुहोस्।
यो ल्याउनुहोस् त अब। यहाँ हेर्नु दिदी।
जुत्ता लाउँदा चाहिँ यस्तो डल्लो पर्दैछ न।
कुन छ नि यस्तो पाराले त तपाईँको?
लावारिस लाउँदैछ, लावारिस।
साउने लागेको रहेछ हौ नङमा।
काटिनु मान्दैन अन्त यी।
बाजे अलिकति हात दुख्नु त।
यसमा पनि यो लगाइदिउँ।
ल।
यहाँ यसो गर्नुहोस्, यसो। यहाँ हेर्नु पुगेको दिदी तपाईँले। दुख्दैछ कि दुखेको छैन?
दुख्दैन नि।
मासु मरिसकेको छ बाजेको।
अलिक मोटो मुख यसो गर्नु, मुख पुक्क।
तिमीले यसो गरेर गर्नुपर्छ त, यसो गरेर।
गरिदिनु नि, जान्दिनँ नि त हौ। हजम त हो नि त नि। यत्रो त कहाँ काटिन्छ त हौ पहिला त। ए लाग्दैन रहेछ। पहिला त उयसले काट्नु पऱ्यो नि त।
कैँचीले, कैँचीले, कैँचीले।
पहिला पहिला चाहिँ फेरि नुहाउने भनेको 4 बजी गएर नुहाउने हो दिनै पछि।
निकै दारी उयो रहेछ नि त।
डर।
तल दारीबाट। साह्रै कडा रहेछ हौ है।
पुरा कडा।
यहाँ हेर्नु नि, हुँदै हुँदैन।
बाजेलाई दुख्दैछ?
निकै साह्रो पऱ्यो।
बाजे दुख्दैछ?
बिलेट उयो भइसक्यो। है बाजे।
बिलेटको उयो त भएन नि।
दिदीको मुख देखाउनु बेसी।
हेर्नु बाजे खुट्टा कस्तो भएछ?
राम्रै छ, सफा भयो।
सफा भएछ है। खै नङ हेरौँ बाजेको। अन्त कस्तो सफा भएछ होइन अहिले?
हो।
धेरै सफा भएछ।
दारी जुङ्गा पनि चिटिक्कै।
दारी जुङ्गा सबै आमामामा, अब लुगा फेऱ्यो भने त बाजे त हिरो देख्ने रहेछ त। दाँत पनि माझ्नुपर्छ है बाजे ल।
माझ्दैछु म। कहाँ दाँत दुख्छ कि त्यो लाउँदा 3 दिन सुतेर अस्ति।
कुल्ला मात्रै गर्नु न, कुल्ला कुलु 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 मात्रै गर्नुहोस् ल। ल अब जाउँ लुगा फेरौँ।
बाजे यो राख्नु ल, फेरि आउँदा काट्नुपर्छ ल।
यसरी सफा भएर बस्नुहोस् ल।
हजुर।
सफा बस्यो भने रोग कष्टहरू लाग्दैन। सफा देखिएर गोरे पनि देखेँ बाजेलाई।
बाजे, हामी बिदा लिँदैछौँ बाजेसँग।
सबैजना नमस्ते छ।
गयौँ ल बाजे।
हजुर।
खिर कस्तो भयो बाजे?
राम्रो थियो।
मिठो थियो?
मिठो थियो।
आज मासु खानु हुँदैन ल।
अब आज खान्न, भोलि खान्छु।
अँ, भोलि खानुहोस्।
त्यो पनि खाना राखी छोड्छु, बिहान खान्छु।
सिङ्गडा खाइहाल्नु, गनाउँछ।
ल।
By.
By.
Bye bye.
Bye bye.
अब चाहिँ हामी पानी खाएर कहाँ जान्छ अरे दिदी?
बोजूकोमा।
र अब चाहिँ हामी पिपल बोटे राइनी कान्छी बोजूको घरतर्फ लागिरहेका छौँ। बुद्ध जयन्तीको उपलक्ष्यमा बोजूलाई पनि अलिकति मुख मिठा गरिदिनु पर्यो, साथमा बोजूको पनि हालचाल सोध्नु पर्यो के कस्तो हुनुहुन्छ भनेर। बोजूको घर छेउमा आइपुग्यौँ हामी चाहिँ हो। बिचरा बोजूकोमा चाहिँ हामी किन आइरहन्छौँ भनेदेखिलाई बोजू चाहिँ बिमारी पनि हुनुहुन्छ है, फेरि उहाँको छोरा त्यस्तो अवस्थामा पनि छ, फेरि एक्लो हुनुहुन्छ नि त, अन्त हामी आइरहेको मन पराउनुहुन्छ हो। बोजू,
चिया बिस्कुट नै खाएको कि?
बिस्कुट पनि ल्याइदिनु भएको छ दिदीहरूले, दिनुभयो?
खिर भनेको खिर हो नि त हौ।
मनपर्छ बोजू खिर?
मन पर्दैन ठ्याप्पै। खोलामा फ्याँक्नु लैजाउँ।
अब आउँदाखेरि के ल्याइदिनु अरे बोजू?
हात कामेको हेर न, उयो खुस्किएछ कि अरू काम्दैन, यो मात्रै काम्छ।
अब आउँदाखेरि के ल्याइदिनु?
खानुहोस् त, मजाले खानुहोस्।
मोमो, मोमो।
मोमो।
सुप।
चिकनकै ल्याइदिनु? हुन्छ। कति राम्री भयो हाम्रो बोजू त।
मासु चाहिँ नल्याउनु है।
हुन्छ हुन्छ। मोमोमा चाहिँ मासु हालेको होइन त?
होइन।
सब्जीको?
सब्जीको।
ए हुन्छ हुन्छ हुन्छ।
मासुको होइन, मन पर्दैन। सन्चै भए पनि मासुको मन पर्दैन मोमो।
चिसो हुन्छ, हामीलाई पनि ढिलो हुन्छ, लु खानु छिटो।
यहाँ आएपछि ढिलो खालि त्यसै भन्छ र हौ।
यहीँ बस्नु अन्त हामी तपाईँसँगै।
बगडाको चामल छ, बत्ती छ, त्यही पकाउँ। भाँडा छ, पकाउँ न उसिउँ। सिमी पकाउँ, भेन्डी पकाउँ।
र जतिजनाले पनि हाम्रो अन्तिमसम्म भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज बुद्ध पूर्णिमाको उपलक्ष्यमा पनि हामीले है एउटा सेवा गर्ने मौका पायौँ। र यहाँ बोजूकोमा चाहिँ हामी आइकिन रहन्छौँ भनेदेखिलाई चाहिँ बोजू बिमारी छ, तपाईँहरूलाई हामीले हरेक भिडियोमा बताइ पनि रहेको छौँ। र बोजू वृद्ध पनि हुनुहुन्छ अनि उहाँको छोराको पनि त्यस्तो अवस्था छ है। त्यसै कारणले गर्दाखेरि हाम्रो अलिकति फ्री समय भएको समयमा चाहिँ हामी यहाँनिर आइहाल्ने गर्छौँ र हामी धननारायण बाजेलाई पनि भेट्ने एउटा मौका पनि पायौँ। र सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हामी पनि भिडियोबाट बिदा लिन चाहन्छौँ। र तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने अवश्य लाइक, सब्सक्राइब गरिदिनु नभुल्नुहोस् होला। Thank you.